कविता वाचन श्रृङ्खला भाग 5। आज हामी कविता वाचन श्रृङ्खलाको पाँचौँ भागमा आइपुगिसकेका छौँ। पहिलो चारवटा भागमा हामीले नेपाली साहित्यका तीन महारथीहरू लगायत आदिकवि भानुभक्त आचार्यको गरेर चारवटा कविता वाचन गरिसकेका छौँ र आज हामी नेपाली साहित्यको एउटा अर्कै आकाशमा लाग्नेछौँ। कवि भुपी शेरचनको कविता साँघुरो गल्लीमा मेरो चोक छ। यो सायद एउटा मुक्त छन्दमा लेखिएको छ। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ, असङ्ख्य रोग छ, अनन्त भोग छ, असीम शोक छ। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ, असङ्ख्य रोग छ, अनन्त भोग छ, असीम शोक छ। केवल हर्ष छैन यहाँ, त्यसमाथि रोग छ। यो मेरो चोकमा देवताले बनाएको मानिस र मानिसले बनाएका देवता दुवै थरीको निवास छ। तर यहाँ दुवै थरी उदास छन्, दुवै थरी यहाँ निराश छन्। मानिस उदास छन् किनकि तिनलाई यहाँ रात रातभर उपियाँले टोक्छ र दिन दिनभर रुपियाँले टोक्छ। र देवता उदास छन् किनकि तिनलाई न कसैले पुज्छ न कसैले ढोग्छ। त्यसैले यो मेरो चोकमा देवता र मानिस एकअर्कालाई धिक्कार्दै एकसाथ पुरपुरो ठोक्छन्। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ, असङ्ख्य रोग छ, अनन्त भोग छ, असीम शोक छ। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ, असङ्ख्य रोग छ, अनन्त भोग छ, असीम शोक छ। कवि हुनु फगत एक कवि हुनु हो। कवि भुपी शेरचनकै केही लाइनहरू हो यो। कवि भुपी शेरचन पछिल्लो नेपाली पुस्ताले बुझ्न सक्ने खालका एउटा कवि पनि हुन्। सायद अघिल्लोभन्दा अघिल्लो जेनेरेसनका कविहरूलाई नयाँ जेनेरेसनसँग जोड्नलाई एउटा ब्रिजको काम गर्न सक्ने कवि भुपी शेरचन।